एकचोटि फेरि।
You were the Word at the beginning, one with God the Lord Most High. Your hidden glory in creation, now revealed in you are Christ. What a beautiful name it is. What a beautiful name it is, you sing. You didn't want heaven without us. So Jesus, you brought heaven down. My sin was great, your love was greater. What could separate us now? What a wonderful name it is. What a wonderful name it is. The name of Jesus Christ, my King. What a wonderful name it is. Nothing compares to this. What a wonderful name it is. The name of Jesus. What a wonderful name it is. The name of Jesus. How sweet is your name, Lord. How good you are. We love to sing of your name, Lord. Love to sing of who you are. Death could
सुसम्पन्न गर्नका लागि त्रिएक परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र साथै आज यो विवाहलाई सुसम्पन्न गर्नका लागि अनि हामी सुरुको अर्पण प्रार्थनालाई हामी गर्न लागिरहेछौँ। यो प्रार्थनालाई चाहिँ हाम्रो पास्टर मक्कर लौतीजी हुनुहुन्छ, उहाँले यो समर्पणको प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान पवित्र अति नै भययोग्य परमेश्वर, यो घडी म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। सम्पूर्ण आज गरिने कार्यलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। पवित्र आत्मा परमेश्वर, अनि बिचमा दुष्ट आत्माले विभिन्न प्रकारको अवरोधहरू ल्याउन सक्छ। अनि पवित्र विधि चलाउनुको निम्ति आफ्नो सेवक र सम्पूर्ण क्रिया कार्यमा पवित्र आत्मा भएर हामी प्रत्येकलाई साथ दिनुहोस्। अनि जुन कार्यबाट तपाईँ परमेश्वरको महिमा हुन सकोस्। येशू प्रभुको नाउँमा। आमेन।
तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ। दुःखका दिनहरू तिमीसँगै बाँच्नु छ। तिमीसँगै बाँच्नु छ। खुसीका दिन, खुसीका दिनहरू तिमीसँगै काट्नु छ। दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। येशू प्रभु, कामना र भेटी हाम्रो बन्नेछ पछि पुरानो।
यो छानो मुनि शान्ति भरेर, हे पवित्र आत्मा, तिम्रो बास सधैँ रहोस् र दुःख सुखमा प्रत्येक दिनै डोर्‍याएर। येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने। हामी सबै मिलेर भन्नेछौँ, येशूको।
हुन्छ, हामी सबैजना खडा भएर हामी बेहुलीलाई स्वागत गर्नेछौँ ताली बजाएर। हुन्छ, सबैजनाले जोरदार हामी ताली बजाउनेछौँ। बेहुलीलाई स्वागत गर्नेछौँ।
धन्यवाद येशू, दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी।
हुन्छ, हामी सबैजना फेरि पनि अब आफ्नो जग्गामा हामी बस्नेछौँ।
मायाको भाषा कति गहिरो, कहिले बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट, सबै छोइदिने। मायाको भाषा कति गहिरो, कहिले बुझ्नै नसक्ने। हृदयको घात, मनको चोट, सबै छोइ।
हुन्छ, हामी स्वागतकै क्रममा छौँ।
हामी जिन्दगीमा कहिले पनि भुल्न नसक्ने कुराहरू चाहिँ हाम्रो हृदयमा अब छाप बस्यो। आजको हाम्रो छोरी ललिता र हाम्रो हुन लागेको, अहिले भइसकेको छैन, हुन लागेको ज्वाइँ डेनिसज्यूको पवित्र विवाह भन्ने बित्तिकै हामी बगरलाई याद गर्ने समय आइहाल्छ। यसैले गर्दाखेरि अब हामी ढिलो नगरिकन परमेश्वरको वचनबाट हामी आफ्नो शाखा सन्तानहरूको लागि विवाह गर्नुपर्छ है। मेरो छोरा साह्रै बिग्रियो, सुधार्नुको लागि हामी विवाह गर्नुपर्छ। थुप्रै त्यस्तो कुराहरू हामी रिप्लाई पाउँछौँ। अनि त्यो सबै कुरा हामी पाउँछौँ। छोरालाई सुधार्नुको लागि है, हामी धेरै कुराहरू गर्छौँ। तर पनि मैले भने परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, परमेश्वर विवाहको अर्थ चाहिँ, परमेश्वरको इच्छा चाहिँ के रहेछ भने चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा भन्छ। मानिस चाहिँ एक्लो रहन असल छैन। हुनु पनि मजाको कुरा नि, परमेश्वरले जे भन्नुहुन्छ एउटा आनन्दको कुरा के हो, मानिस एक्लो रहन असल छैन। आमा बाउलाई चाहिँ काम दाम इत्यादि, पैसा रुपियाँ उन्नतिको कुरा मात्रै गर्ने हो, होइन? अनि आमा बाउले भनेको जस्तो गर्ने, गाली गर्ने हो, अनि भित्रको कुरा त कसले बुझिदिन्छ र? त्यसैले गर्दा बाइबलले भन्छ, मानिस एक्लो रहन असल छैन, उसलाई जोडेको अरू केही पनि छैन। एउटा चाहिँ छ, बाँदर चाहिँ छ। मान्छे जस्तो जस्तै छ, तर बाँदर चाहिँ रुखको टुप्पा टुप्पा हाम फाल्छ, मान्छे चाहिँ हाम फाल्दैन। परमेश्वरको वचनले भन्छ, श्रीमान श्रीमती मिलिरहन्छ भन्छ। आमेन, आमेन। यो वचन हामीले सुन्दैछौँ है, मिलिरहन्छ।
र परमेश्वरको वचनले भन्छ, मिलिरहन्छ। यसको अर्थ आज किन मिल्दैन त? श्रीमान श्रीमतीहरू किन मिल्दैन त? है, हामी अलिकति हेर्छौँ नि, कति हाम्रो इसाईहरूलाई पनि हेर्छौँ, मिल्दैन त। पास्टर बाउ प्रार्थना गरिदिनुहोस् न अरे। अब आमाहरू आएर किन भनेको, मेरो श्रीमानले मलाई माया गर्दैन अरे, अब माया गरिदियोस् भनेर प्रार्थना गरिदिनु पर्ने हुन्छ। पास्टरहरू पनि किसिम किसिमको गर्नुपर्छ त। आज धेरैजना मानिसहरूले कसको श्रीमती भनेर सोध्छ नि त, है, कसको श्रीमती? बिचराहरू कतिजना त क पनि नपढेको हुन्छ, अनि स्कुलको टिचर अथवा गुरुबाले बिहा गरेको हुन्छ, गुरुआमै हुन्छ त। श्रीमानको कारण ऊ पनि गुरुआमा भयो। डक्टरको ड पनि जाने छैन, डक्टरनी अरे। किन श्रीमान डक्टर भएकोले गर्दा डक्टरनी। अनि श्रीमानकै कारणले गर्दा त उसको नाम हुँदैछ नि त, शिर होइन र? अब मैले तपाईँलाई यसो शिर भएको कारणले गर्दा शिरले पनि दबाएर राख्नु चाहिँ पाउँदैन। अनि शिर चाहिँ असल निर्णय गर्नका लागि दिएको हो, खराब गर्नको लागि होइन। अब म तपाईँलाई अर्कोतिर भन्दछु, परमेश्वरको वचन फेरि पनि आज भाइलाई पनि म के भन्छु भने, आजको दुलहालाई पनि 28मा पढ्नुभयो भने यसरी गर्दा मेरो अधीनमा बसेको रहेछ, श्रीमती चाहिँ मेरो अधीनमा बस्नुपर्छ, श्रीमतीको चाहिँ म शिर हो भनेर घमण्ड गर्नु मिल्दैन। बाइबलले चाहिँ यसरी भन्छ 28मा चाहिँ, त्यसरी नै पतिहरूले पनि आफ्नो आफ्नो पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। आमेन। सुन्नुभयो? के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ अरे। कस्तो राम्रो है। र परमेश्वरको वचनले भन्दछ, ए पति हो, त्यो घमण्डले नफुले पनि हुन्छ, तर आफूलाई जस्तो प्रेम गर्नुपर्छ। पत्नीलाई प्रेम गर्नुपर्छ, आफ्नो शरीरलाई प्रेम गरेको जस्तै हो अरे। अनि तिमीले नबुझ्ने भनेर अब आउने दिनहरूमा चाहिँ जहिले पनि 4, 4:30 होइन, 5, 6, 7 बजाइदिने। अनि श्रीमतीले तिमी कोसँग अर्को अहिले के के फ्रेन्डहरू भन्छन् नि, कोसँग लागेका छौ भनेर आँखा लाउने क्रम पनि सुरु भयो। आँखा लाउने भन्ने बित्तिकै मलाई पहिला सोच्थेँ आफ्नो आँखा निकालेर मलाई लाउँथ्यो होला भनेर, होइन रहेछ। भित्रबाट डाहा गर्न थाले, उनी भित्र नराम्रो सोच्न थाले। अब मलाई छोडेर कसलाई चाहिँ अब रानी बनाउन आँटेछ, अब मलाई चाहिँ खरानी बनाउने होला नि भनेर सोच्न थाल्यो। बिस्तारै बिस्तारै झगडा, त्यो घरमा यति राम्रो परिवार थियो, बिस्तारै बिस्तारै झगडा हुन थाल्यो, मुखको भनाभैलो सुरु भयो, बिस्तारै बिस्तारै हातको पनि त्यहाँ पर्न थाल्यो। अनि त्यो चाहिँ एउटा घरमा छोरा थियो अनि छोरी थियो। त्यो परिवारमा सानो छोरा र छोरीले आमा बाउको समस्या त्यो प्रकारले ऊ छोराछोरीले हेरिरहेको थियो, हेरिरहेको थियो, हेरिरहेको थियो। जब छोरा पनि ठुलो भयो, छोराले पनि विवाह गर्यो, छोरी पनि ठुलो भयो, छोरीले पनि विवाह गर्यो। अन्तमा गएर अनि समस्या चाहिँ त्यो परिवारमा भएको छ, त्यस्तै उनीहरूको परिवारमा हुन थाल्यो। अनि छोराले ल्याएको बुहारीले पनि तपाईँ अफिसबाट किन ढिलो आएको भन्न थाल्यो। छोरा पनि ढिलो ढिलो हुने, छोरा र बुहारीको पनि झगडा हुन थाल्यो। छोरी पनि आफ्नो ज्वाइँसँग गइसकेको थियो, त्यही कुरा चाहिँ सरेर जाँदो रहेछ क्या। अनि त्यो परिवार झगडा पो हुन थाल्यो। अनि जे बिउ रोपे नि त्यस्तै आमा बाउले जे गरेको छ छोराछोरीले पनि त्यही गर्छ भन्ने त्यो रहेछ। यसैले गर्दा सानो गलत कुरालाई हामीले बुझेनौँ भने। र हाम्रो अहिले ज्वाइँ भइसक्नु भएको छैन, तर उहाँलाई हामी अलिकति केही कुरा सोध्न लागेका छौँ। के तपाईँले गर्न लाग्नुभएको यो पवित्र बिहा आफ्नै राजी खुसी या जानेर वा खुसी अथवा जानेर बुझेर होस आहोसको साथमा गर्दै हुनुहुन्छ?
होइन, राजी खुसी।
तपाईँ आफ्नै राजी खुसीले हो?
हजुर।
कसैले करकाप गरेको छैन?
हजुर।
घरबाट विवाह गर्नुपर्छ भनेर? बुढी हुँदा कस्तो देख्छ होला है? अहिले फिलिङ छ होला, अब 50 वर्ष पछाडि कस्तो देख्छ होला तपाईँको श्रीमती?
ब्युटिफुल।
ब्युटी पनि देख्छ है? गुड। ल, यो विवाह कसैको करकापमा होइन, मेरो आफ्नै राजी खुसीले गर्दैछु भनेर सबैको अगाडि आफ्नो आजको दुलहाले भन्दैछ है। है, तपाईँले सुन्नुहुँदैछ। पछाडि गएर मलाई फलानाले जबरजस्ती विवाह गर भनेर आज म बिग्रेँ भनेर उहाँले आरोप लाउनु पाउनुहुन्न। आज हामी मात्रै छैनौँ, त्रिएक परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन। बुहारीको एउटा आँखा सानो रहेछ, मलाई मन परेन भन्ला है। यो बुहारी भनेर स्वीकार गर्छौँ भनिसकेको छ, हामी ताली बजाइदिनेछौँ है। ल आमा, तपाईँलाई नै हजुरलाई नै प्रश्न गरेँ है, सुन्नुहोस् है।
आजको यो जुन प्रकारको यो विवाह भइरहेको छ र आज हुन लागेको दुलहा चटक्कै परेर अगाडि एकदमै उहाँ आर्मी आर्मी जस्तो देखिराख्नु भएको छ। अनि जसले भाइ डेनिस राईलाई के तपाईँले आफ्नो ज्वाइँ भनेर हृदयबाट स्वीकार गर्नुहुन्छ आमा? हृदयबाट पक्कै हो? मैले मन परेको जस्तो ज्वाइँ पाएन नि भन्नुहुन्न नि। आमाले मन पर्नु हुँदैन, फेरि ज्वाइँलाई छोरीले मन पर्नुपर्छ। ल, हामी ताली बजाएर उहाँको कुरालाई स्वागत गर्नेछौँ। हुन्छ, तपाईँ आएर आफ्नो जग्गामा बस्न विवाह अलिकति होला होला जस्तो हुँदैछ, अहिलेसम्म विवाह भइसकेको छैन।
आजको सक्नुहुन्छ।
अनि सोध्न चाहन्छौँ, यो विवाह हुन लागेको विवाह के है, कुनै उहाँहरूको साइनोमा केही विवाह नहुने खालको छ कि होइन? यो विवाह हुन सक्दैन भन्नुहुन्छ भने तपाईँले प्रमाणसहित नै यो भन्नु पर्यो है, प्रमाण बेगर चाहिँ भन्नु भएन होइन। ताली बजाएर त्यसको जवाब दिनु सक्नुहुन्छ, मुखले नभए। यो के यो विवाह हुन सक्छ? ल, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनु, ढुक्कै भयो होला अब होइन। भरे दुलै अर्को पनि पर्छ याकुबलाई जस्तो फेरि होइन। भरे राम्रोसँग हेर्नुहोस् है। त अस्ति मागेकै हो, हो नि है, अर्को परेन। कतिले फेरि अर्को पऱ्यो, कस्तो न्यु पो हुन्छ फेरि। आजको यो विवाह हुन लागेको छ। आज हाम्रो साथमा करार पत्र हामी पढ्दैछौँ,
गर्दछु कि कसैको करकापमा नभई मेरो आफ्नै राजी खुसीले यो पवित्र विवाह गर्न लागेको छु र आजदेखि म सुश्री ललिता योङह्याङलाई आफ्नो श्रीमती अथवा जीवन साथी भनी हृदयबाट स्वीकार गर्दछु। हामी दुईको वैवाहिक सम्बन्धलाई शरीरको मृत्युले बाहेक कसैले पनि छुटाउन सक्ने छैन। म तिम्रो दुःख सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी हुने छैन र तिमीलाई त्याग्ने छैन। तिम्रो र मेरो बीचमा भएको पवित्र विवाहको प्रतिज्ञाको प्रेम चिनो स्वरूप यो औँठी लगाउँदै आफ्नो श्रीमतीलाई भनी स्वीकार गर्दछु।
हामी ताली बजाउनेछौँ।
पुत्र पवित्र आत्माको उपस्थितिमा मण्डलीको अभिषेक जन अनि प्रभुका जनहरू र सारा उपस्थित हुनुभएका आमन्त्रित समूहको माझमा यो प्रतिज्ञा गर्नेछु कि कसैको करकापमा नभई मेरो आफ्नै राजी खुसीले यो पवित्र विवाह गर्न लागेको छु र आजदेखि म श्री डेनिस राईलाई आफ्नो श्रीमान अथवा जीवनसाथी भनी हृदयबाट स्वीकार गर्दछु। हामी दुईको वैवाहिक सम्बन्धलाई शरीरको मृत्युले बाहेक कसैले पनि छुटाउन सक्ने छैन। म तपाईँको दुःख सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी हुने छैन र तपाईँलाई त्याग्ने छुइनँ। तपाईँ र मेरो विचारमा भएको पवित्र विवाहको प्रतिज्ञाको प्रेमको चिन्ह स्वरूप यो औँठी लगाउँदै आफ्नो श्रीमान भनी स्वीकार गर्दछु।
ल, करार पत्र वाचन गरेका छौँ। यो चाहिँ तपाईँलाई के भन्छौँ भने, जीवनमा तपाईँ बाहेक मेरो अरू कोही पनि हुने छैन, म तपाईँलाई त्याग्ने छुइनँ। महत्त्वपूर्ण कुरा है। आज हामी धेरैजना मानिसको दुःखलाग्दो घटना, विवाह गरेको एकै वर्षमा डिभोर्स पो गर्छ अरे। र तपाईँ केटापट्टिको कोही एल्डर बाउहरू अगुवाहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्। यहाँ गवाईको लागि मुनि साक्षीको लागि सिग्नेचर गर्नुपर्ने हुन्छ। कोही एल्डर बाउहरू हुनुहुन्छ, दुई तिनजना है, आमाहरू पनि हुनुहुन्छ भने एकजना एकदमै नजिकको मान्छे, सायद तपाईँले एकदमै नजिकबाट चिन्नुभएको छ बेहुलालाई है। र यता केटीपट्टिको पनि तपाईँको तिनजना पास्टर बाउ हुनुहुन्छ अथवा पास्टरनी आमा अथवा अर्को कोही एकजना यहाँ अगाडि आउनुहोला, तपाईँले फिङ्गर एकजना सिग्नेचर गर्नुपर्ने हुन्छ। यता केटीपट्टिको कोही हुनुहुन्छ, आफ्नो पास्टर पास्टरनी आमा आउँदै गर्नुहोस् है।
6, Kabiletar, Ilam, Nepal, on 6th of March 2024, under the guidance and superintendency of Pastor Yasun Sherpa, in accordance with the Christian custom and tradition, we wish happy and prosperous conjugal life and may God bless you both ahead.
मेरोसँग मिलाइहेर्नु है। ल, यो एकदमै संसारमा बहुमूल्य सुन, चोखो पनि भन्छ, शुद्ध पनि भन्छ, र सुनको औँठी है, यो विवाहको एउटा चिन्ह हो। जसरी यो रिङमा कुनै प्रकारको जोडन छैन, सायद उहाँको माया र प्रेममा पनि जोडन हुने छैन। आमेन। यो सिधा छ त्यस्तै। यसैले गर्दाखेरि हाम्रो जवान भाइ बहिनीलाई पनि एउटा सानो टिप्स दिनु पर्यो। यस्तो औँठी लगाएको कोही देख्नुभयो भने त्यसलाई चाहिँ कुनै के नगर्नुहोस् है, राम्रो नहेर्नुहोस् भन्नु पर्यो है। ल, यो दुईवटा औँठी मेरो हातमा छ। हामी प्रार्थना गर्न सक्छौँ। जसरी आजको पवित्र विवाह भाइ डेनिस र बहिनी ललिताको माझमा भइरहेको छ, उनीहरूको दुई दाम्पत्य जीवनमा प्रभुजी एकअर्कालाई माया गर्छु भनेर, म प्रेम गर्छु भनेर एउटा चिन्ह स्वरूप एउटा प्रभुजी औँठी अथवा सुनको औँठी दिइरहेको छ। जसरी यो औँठीमा जोडन छैन, त्यसरी नै उहाँको माया र प्रेममा पनि जोडन हुने छैन। प्रभु, मृत्युले नछुटाएसम्म उनीहरू एकअर्कामा यो औँठीलाई जब हेर्दै गर्दा उनीहरूको यो दिनलाई सम्झना गर्नेछ। धन्यवाद।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
सायद यो दिन एउटा ऐतिहासिक भएर बस्नेछ भाइ र बहिनीको जीवनमा। यो औँठी लगाउँदै गर्दा यो दिनलाई कहिले पनि उहाँले भुल्ने छैन है, भुल्नुहुन्न नि। नानीको दाहिने हात पक्रिनुहोस्, यता ज्वाइँलाई दाहिने हात दिनुहोस्, ज्वाइँलाई दिनुहोस्, तपाईँको छोरीको हात ज्वाइँलाई दिनुहोस्। अब तपाईँले सदा सदाको लागि तपाईँको आफ्नो छोरीलाई ज्वाइँका हातमा दिन सक्नुभएको छ। र हामी प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय पास्टर पूर्णबहादुर ज्यूले पनि प्रार्थना गरिदिनु हुनेछ। हामी सबैजना मिलेर यो दुई हात अब कहिले पनि नछुटेको होस्। सधैँ एक्लै सुत्नुहुन्थ्यो, अब दुईवटा हात सँगै सुत्नेछ। सधैँ एक्लै भात खानुहुन्थ्यो, अब दुईवटा हातले खानेछ। सधैँ एक्लै हिँड्नुहुन्थ्यो, अब दुईवटा। कसै यो हात नछुटेको होस् भनेर हामी सबैले उहाँको दुई नयाँ दम्पति जीवनको लागि आशिष होस् भनेर प्रार्थना गरिदिनेछौँ। पक्रिदिनु। हामी सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। आज भाइ डेनिस र बहिनी प्रभुजी ललितालाई प्रभु यो पवित्र विवाह हुँदैछ। जसरी उनीहरूको हातलाई प्रभुजी हामी तपाईँ त्रिएक परमेश्वरको अगाडि, पिता पुत्र पवित्र आत्माको अगाडि हामी उनीहरूको जोडिएको कुरालाई गर्दछौँ। उनीहरू दुई मुटु जोडिएको छ, उनीहरू दुई सम्बन्ध जोडिएको छ। प्रभु, हामी आशिषको कुरा बोल्छौँ। अबदेखि उनीहरू श्रीमान श्रीमती हो भनेर हामी घोषणा गर्नेछौँ। प्रभुजी धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद।
हामी तपाईँलाई विशेष गरेर बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै तपाईँसँग आशिष माग्छौँ तपाईँको उच्च र पवित्र नाममा। आमेन।
हुन्छ, thank you. यसलाई अलिकति साइड लगाइदिनुहोस्, अलिकति अलिकति ब्याक समातेर ओहोर र दोहोर गर्नको लागि उपरसम्म पुगेर फेरि यतिसम्म। यो चाहिँ अब डेमोन्स्ट्रेसन भन्छ। अलिकति हेरौँ न है, कतिको पक्रिँदो रहेछ भनेर, कसरी पक्रिँदो रहेछ भनेर। भोलिदेखि त हामी देख्दैनौँ होला। अब स्याहार सुधार गर्ने काम चाहिँ अब दुलाकै भन्नु पर्यो है। ल, ताली बजाउने छ, तपाईँ दुईजना पछाडि पछाडि जानुहोस् न। यहाँ हाम्रो आज सर्टिफिकेट उहाँलाई वितरण गर्नेछौँ। यो विवाहको आजदेखि पति पत्नी भनेर हामीले घोषणा गरे बापत सर्टिफिकेट पनि उहाँलाई वितरण गर्दैछौँ। उहाँको आफ्नो स्थानीय पास्टर बोर्डले दिइराख्नु भएको छ।
र विशेष आजदेखि चाहिँ पक्का उहाँहरू दुलहा र दुलही अथवा श्रीमान श्रीमती भनेर त्रिएक परमेश्वरको माझमा, हामी सबैको माझमा हामी घोषणा गरिसकेका छौँ। यसको अर्थ उहाँहरू हात गाँसेर हिँड्नुहोस् कि अँगालो मारेर हिँड्नुहोस् कि के के गर्दै हिँड्नुहोस्, कसैले पनि कुरा काट्ने छैन नि। नत्र त अस्ति त कुरा काट्दै फलानाको छोरी त के भएछ अरे, त्यसै होइन, अब भन्नुपर्ने छैन फलानाको छोरा त के के भन्छ भन्छ, र अब भन्नु पाउनु हुने छैन। यो विवाहलाई समाप्त गरिसकेका छौँ र दुलहा र दुलहीलाई आफ्नो ठाउँमा बस्नका लागि म अनुरोध गर्न चाहन्छु, आफ्नो जग्गामा बसिदिनु हुन। यो केकलाई फेरि पनि माथि सारिदिनु हुन। अब
र विशेष गरेर हाम्रो सृष्टि स्वतन्त्र मण्डलीका बहिनीको पवित्र विवाहमा हाम्रा पाल्नुहुने आदरणीय पास्टर यासेन शेर्पा, उहाँका कमिटी बोर्ड, उहाँका चर्चका सम्पूर्ण मेम्बरहरूलाई र यति यस्तो समयमा पनि तपाईँले पवित्र विवाहमा धेरैजना पालिदिनु भएकोमा म तपाईँहरूलाई विशेष गरेर सम्पूर्ण आफ्ना आफन्तजनहरू, सम्पूर्ण गाउँघरका इष्टमित्रहरू, तपाईँहरू यस पवित्र विवाहमा पाल्नु भएकोमा म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिँदछु।
धन्यवाद दिँदछु।
र स्थानीय मण्डली पास्टर मकर र हाम्रो डिगबहादुरजी, उहाँहरूलाई पनि म विशेष गरेर धन्यवाद दिँदछु। र तमाखे मण्डलीबाट पनि पाल्नु भएको छ, सायद हुनसक्छ एल्डर बुवा, उहाँलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
धन्यवाद जसले उहाँलाई भएर आजको बेहुलीलाई प्रभुको वचन सिकाएर यसरी नै यत्रो ठुलो बनाएर ज्वाइँको हातमा दिन सक्नु र उहाँका आमा बुवाले पनि त्यस्तै भूमिका निभाएको जस्तै पास्टर बाउले पनि त्यो भूमिका निभाएकोमा र हामीले बोलाउँदै गर्दा उहाँले केकको निम्ति प्रार्थना गरिदिनु हुनेछ। उहाँले सबैभन्दा मिठो कुराको लागि प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद। उपस्थित आदरणीय पास्टर बुवाहरू अनि नयाँ दुलहा दुलही अनि सम्पूर्ण मण्डली परिवार, आफन्तजन, छरछिमेकी सबैजनामा प्यारो प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह, सेवारो, नमस्ते। हुन्छ, म यो समय प्रार्थना गर्नेछु। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर पिता, हामी देव प्रभुको नामलाई यो समय धन्यवाद दिन्छौँ। पति र पत्नीको सम्बन्धमा अनि जीवन साथीको सम्बन्धमा म प्रार्थना गर्छु, उहाँहरूको लागि यो एकदमै धेरै खुसीको क्षण अवसर भएको छ, आशिषको समय भएको छ। अनि यो जोडीलाई तपाईँले अझै आगामी दिनहरूमा आशिष दिनुभएको होस्, फल्दै फुल्दै वृद्धि हुने आशिष तपाईँको यो जोडीमाथि राखिदिनु भएको छ, बिन्ती प्रार्थना छ। अनि प्रार्थना छ उहाँको यो वैवाहिक जीवनमा जुन अवसरमा हामीले यो केकलाई काट्न लागिरहेको छौँ, यो केकको एउटा बनावट अनि यो केकको मिठास जुन छ, म प्रार्थना गर्छु यो केकको मिठास जस्तै उहाँहरूको वैवाहिक सम्बन्ध पनि मिठास भएर गएको होस्, सुन्दर भएर गएको होस्। हामी यही आशिष उहाँहरूको लागि बोल्दछौँ। धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना छ।
यो समय हामी बेहुला बेहुलीलाई आफ्नो जग्गामा खडा भइकन आज हामी केक काट्नेछौँ र केक काट्दै गर्दा यो केक तितो हुन्छ, अमिलो, टर्रो, कस्तो हुन्छ? मिठो। आजको विवाहमा आजको दुलहा र दुलही पनि उहाँको जीवनभरि यो केक जस्तै मिठो भइरहन्। आमेन। सर समाज मण्डलीमा, इष्टमित्र देशमा उहाँको जीवन यसरी मिठास हुनेछ र विशेष हामी केक काट्नेछौँ। ल हुन्छ, तपाईँको दाहिने हात दुईजनाले मिलेर काट्नुहोस् है। अस्ति एक्लै काट्नुहुन्थ्यो ल, अब त दुईजनाले काट्नुपर्छ। ल ताली बजाउनेछौँ। अब एउटा कत्रो भाग निकालेर दिन सक्नुहुन्छ? दिनुहोस् है। कत्रो भाग दिनुहुन्छ? अब त्यति बेला चाल पाउँछ नि श्रीमानले कतिको माया गर्छ भनेर।
Light of the world, you step down into darkness. Open my eyes, let me see beauty that made this heart adore you. Hope of a life spent with you. Here I am to worship.
अन्त्यमा आउनुभन्दा पनि अगाडि हाम्रो भाइ डेभिड अनि भाइ गायस अनि हाम्रो भाइ सिलास, उहाँहरूले स्पेसल समय लिनुहुनेछ। उहाँहरूलाई म अगाडि निम्त्याउँदछु।
एउटा गीत चाहिँ ल्याइदिएको छौँ, अनि यो गीत चाहिँ हामी हाम्रो चेलीलाई डेडिकेट गर्न चाहन्छौँ। अनि सबैले सुनिदिनु होला यो गीतलाई चाहिँ।
आशिष दिउन् परमेश्वरले, आशिष दिउन् परमेश्वरले, पवित्र यो नवजोडीलाई, पवित्र यो नवजोडीलाई। सृष्टिकै उत्तम जोडी बनुन्, सृष्टिकै उत्तम जोडी बनुन्, शुभकामना सुन्दर जोडीलाई, शुभकामना सुन्दर जोडीलाई।
शब्दहरू चाहिँ अलिक भावुक छ। हाम्रो चेलीलाई म आग्रह गर्छु, कृपया नरोइदिनु होला।
चेलीको कर्म पराई घर जाने रोक्दैन मायाले। चेलीको कर्म पराई घर जाने रोक्दैन मायाले।
एउटालाई ठेस लाग्यो भने अर्कोले समाई उठाउनु।
आशिष देऊ परमेश्वरले, पवित्र यो नवजोडीलाई, पवित्र यो नवजोडीलाई।
हुन्छ, भाइहरूलाई एकदमै धन्यवाद। हुन्छ, हामी अन्त्यतिर आइसकेका छौँ। हामी अन्तिम प्रार्थनातिर आइसकेका छौँ। आजको जति पनि तपाईँहरू आइदिनु भयो एकदमै, र विशेष यो अन्तिम प्रार्थना पछाडि पनि तपाईँहरू सबैजनाले हाम्रो बहिनी भाइहरूलाई भेट्न र आशिष दिन आउन सक्नुहुनेछ। अनि त्योभन्दा अगाडि आज हाम्रो अन्तिम प्रार्थना हाम्रो जन्ती हाम्रो बेहुलापट्टिबाट आउनुहुने प्रभुमा एकदमै आदरणीय हाम्रो पास्टर बाउले अन्तिम प्रार्थना गरिदिनुहुनेछ र आशिष चाहिँ हाम्रो आजको वक्ताज्यू हाम्रो पास्टर यासन शेर्पाज्यूले गरिदिनुहुनेछ। र हजुरहरूलाई आजको सञ्चालक म एल्डर मर्कुस केरुङको तर्फबाट अनि ख्रीष्ट अभियान जय मसीह साथै सेवारो नोगेन्लो। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
उपस्थित हुनुभएका आज विवाह दिनुहुने पास्टरज्यू, विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टरज्यूहरू, बाजे बोजू, आमा बुवा, काका काकी, आज हाम्रो भतिज डेनिस राई र ललिता योङयाङ राईलाई हार्दिक बधाई दिँदै अब म अन्तिम प्रार्थनातर्फ जाँदैछु। यहाँहरूले पनि आफ्नो शिर झुकाउनु सक्नुहुनेछ। तपाईँ हाम्रो चट्टान, मुक्तिदाता, शान्तिदाता, आजको यो सुरुदेखि अन्तसम्म पिता पुत्र पवित्र आत्माको उपस्थितिमा यो विवाह सम्पन्न भएकोमा तपाईँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
आज तपाईँ परमेश्वरले भतिज डेनिस राई र ललिता योङह्याङ राईलाई छ, उहाँहरूलाई अब आशिष दिनुहोस्। फल्दै फुल्दै वृद्धि हुँदै जानमा तपाईँ परमेश्वरको भारी वर्षा वर्षाउनुहोस्। उहाँहरूको जीवन यात्रामा विभिन्न अप्ठ्यारा तगाराहरू, समस्याहरू, विभिन्न किसिमका बाधा परीक्षाहरू, अखडाहरू, विभिन्न किसिमका काँडाहरू आउन सक्छन्। त्योसँग सङ्घर्ष गर्दै अगाडि बढ्नको निम्ति तपाईँ परमेश्वरले बल, बुद्धि, तागत, शक्ति, सामर्थ्य दिनुहोस् भनी म प्रार्थना गर्दछु। जिउँदो परमेश्वर, धन्यवाद छ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएकोमा विशेष गरी तपाईँ परमेश्वरलाई धन्यवाद। सँगैसँगै यो माहौललाई, यो उपस्थितिलाई पनि म तपाईँ परमेश्वरप्रति धन्यवाद दिँदै उहाँहरूलाई पनि आशिषमय बनाउनु भएको छ। त्यति मात्र नभएर हामी सबैलाई, यहाँ उपस्थित जो जतिजना छौँ, हामी सबैलाई आशिषमय तुल्याएको छ, हर्षित तुल्याएको छ र हामीलाई तपाईँ परमेश्वरले समग्रमा आशिषमय बनाउनु भएको छ। धन्यवाद छ। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।
प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता र विशेष तपाईँको सम्पूर्ण प्रिय छोराछोरीमा सदा सर्वदा भइरहेका होऊन्। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
यसपालि तपाईँ सबैले भेटघाट गर्न सक्नुहुन्छ उहाँ दुलहा र दुलहीलाई।
आउँदै हुनुहुन्छ।
Lord, I come, I confess, bowing here, I find my rest. Without you, I fall apart. You're the one that guides my heart. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. Where sin runs deep, your grace is more. Where grace is found is where you are. And where you are, Lord, I am free. Holiness is Christ in me.
ल, ल, छिट्टो छिटो गरौँ त, छिट्टो छिटो गरौँ, पानी आउन आँटिरहेछ क्या। ल।
Jesus, you're my hope and stay. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. You're my one defense.
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
रहमत से अब जुड़ गए दो दिल दो परिवार।
तेरे वचनों की खुशबू से महकेगा सब घर बार।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। हाँ, दुख सुख में भी बनी रहेगी चेहरों पर मुस्कान, चेहरों पर मुस्कान।
एक दूसरे पर करना जैसे यीशु पर विश्वास।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
CR7, CR7।
जल्दी फोकस गरौँ।
Here I am, down on my knees again, surrendering all, surrendering all. And find me here, Lord, as you draw me near. I'm desperate for you. I'm desperate for you. I surrender. Drench my soul as mercy and grace unfold. I hunger and thirst.
रसिलो बनोस्। सम्बन्धको डोरी कसिलो बनोस्। वैवाहिक जीवन यो रसिलो बनोस्। हावा हुरी बतास तुफानमा पनि ईश्वरकै अनुग्रहले घर हाम्रो बनोस्, बनोस्। तिम्रो स्पर्शले ताजा भएकी छु, शिथिल यो मनमा ऊर्जा पाएकी छु। तिम्रो स्पर्शले ताजा भएकी छु। गर्नु छ सँगसँगै प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै।
धन्यवाद भएको होस्। र प्रभुलाई महिमा दिँदै, विशेष गरेर यहाँ आज हाम्रो भतिज डेनिस राई र ललिता लिम्बू बुहारीको बीचमा हुन गइरहेको यो पवित्र विवाहमा निमन्त्रणा गरिकन यो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण धार्मिक गुरुजनहरू, पास्टरज्यूहरू अनि दाजुभाइ, दिदीबहिनी लगायत इष्टमित्र सम्पूर्णलाई म हरिकुमार राईको तर्फबाट र सिङ्गो दुलहाको परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आज हामीहरू यो पवित्र विवाहको कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ। र हामीले निर्धारित समयभन्दा धेरै ढिलो भइसकेका छौँ र तरै पनि हामीले यो विवाह कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामी ढिलै भए पनि हामीले यहाँ सुरु गर्न गइरहेका छौँ।
धन्यवाद। हाम्रो आजको जुन शुभ विवाहको उपलक्ष्यमा जुन हाम्रो सञ्चालक गर्ने हाम्रो हरि भाइलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र सुरुको प्रार्थना मलाई उहाँले अभिभारा दिनुभएको छ। अनि सुरुको प्रार्थना गरेर आजको जुन शुभ विवाहलाई हामी सम्पन्न गर्नलाई गइरहेको छौँ। र अब हामी सुरुको प्रार्थना गरेर आजको विवाहलाई सुरु गर्नेछौँ। हे स्वर्गमा हुनुहुने पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रभु। र आज साँच्चै नै हाम्रो डेनिस नानी र यो बुहारी ललिता नानीको जुन शुभ विवाहको निम्ति हामी प्रार्थना गर्दैछौँ प्रभु, तपाईँले साँच्चै नै प्रभु आजको शुभ विवाहलाई तपाईँले आशिषमय तुल्याउनु, आशीर्वाद दिनु प्रभु येशू। जसरी तपाईँले इसहाकलाई र रेबिकालाई आफ्नो घरमा ल्याएर दुलही बनाएर उहाँले रेबिकालाई बुहारीलाई दुलही बनाएर शुभ विवाहको निम्ति आशिषमय बनाउनु, जसरी रेबिका र इसहाकलाई आशीर्वाद दिनुभएको थियो, त्यसरी नै आशिषित तुल्याउनु प्रभु येशू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र साँच्चै नै प्रभु येशू, अबको जुन बाँकी रहलाहरू सबै तपाईँको हातमा म समर्पण गर्दै र यो माइक्रोफोन हाम्रो सञ्चालक भाइलाई हस्तान्तरण गर्दै आशिष माग्दछु उद्धारकर्ता जीवित येशू प्रभुको नाममा, आमेन।
हुन्छ, धन्यवाद। अब चाहिँ अहिले काठमाडौँमा बसिराख्नु भएको छ। हाम्रो पास्टर दानियल राईज्यूलाई पनि म खदा लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पास्टर
नवीन तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पास्टर नवीन तामाङज्यू। सके पछाडि त्यही मण्डलीबाट अनि पवित्र विवाहको कार्यक्रमलाई त्यहाँ चाहिँ लगेर लगभग लगभग सकेर पठाइएको हुन्छ। र आज हामीले चाहिँ हाम्रो केटा पक्षको उसबाट पनि यो ड्रेसमा एकदमै राम्रो देखिनु भएको छ। एकदमै, एकदमै, एकदमै सुन्दर, परमेश्वरले बनाउनु भएको, आफ्नो प्रतिरूपमा बनाउनु भएको जस्तै आज देखिएको छ। जवान झुन्डबाट हामी सुन्नेछौँ र यो समय म जवान सङ्गीतलाई म दिन चाहन्छु।
धन्यवाद येशू, दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि।
अध्यक्ष पास्टर दिल्ली कुमार राईज्यू आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाइबललाई चाहिँ बान्ता भाषामा अनुवाद गर्नुभएको छ। उहाँ चाहिँ एउटा के त्यो अनुवादकको उसको समितिको चाहिँ केन्द्रीय समिति अध्यक्ष हुनुहुन्छ पास्टर दिल्ली भाइ। हुन्छ, धन्यवाद छ।
साया काममा काची पेन्दा कायुङ साया काकामची छोक्छा डेनिस ताङलुक्वा राई। होन्की छोक्छामा ललिता योङयाङ ताङलुक्वा राई। अढुवाताङ पास्टर दिल्ली कुमार राई। होन्की उनका ओदा साया मेनमा दोत ओ। लोकोन्दा लोकोन्दी छाङ ओदा युङचिङची खा चोपचिङची। आनका छुङकेमखा गरिता वानी युङमा निकिना होतो होको दो खा चोपचिङची। ओची छाङ निनामाङा आसिका पछि खाउले। अचुङचुङचु होला। हे नि मिङाङा। बिहानी ओती। बिहानी हो, साया काममानी हो। आनकान निनाम हाङदाङका आसिखा लोकमा कोन्की आनकान झारा को मान्छिन कि आनकान ओ मनाची आया ओको साया काकामची। विवाह इले उत्सवको रूपमा मात्रै लिएको छ, एउटा रमाइलो मात्रै, तर त्यो मात्र होइन। इसाई विवाह दुईटा कुरामा महत्त्वपूर्ण छ। यो के हो भने यो एउटा करार हो। करारलाई इङ्ग्लिसमा कभनेन्ट भन्छ। एउटा कभनेन्ट भन्नु र प्रमिस भन्नुमा फरक छ। कभनेन्ट भनेको चाहिँ दुई बिचमा गरिने गहिरो सम्झौता हो, तर प्रमिस अर्थात् कभनेन्ट भनेको चाहिँ करार, प्रमिस भनेको चाहिँ एक किसिमको कसम अथवा प्रतिज्ञा। प्रतिज्ञा भनेको दुई वा दुईभन्दा बढी एउटा समूहमा गरिने एउटा कुरा मात्रै हो। त्यो हुन्छ पनि हुँदैन पनि। एकदमै मिलेको, एकले अर्कालाई ट्रस्ट भन्छ त, विश्वास गरेको हुनुपर्दछ है। ठिक छ, मैले ठिक बोल्दैछु नि? कस्तो राम्रो। म सोधै गर्नुपर्छ कहाँ तपाईँहरूलाई मात्र, तपाईँहरूको त सबै हाम्रो सिकिसकेको हो नि। झिँजो मान्नु हुँदैन, आफन्त नाता गोता राख्नु पर्दछ। होइन विनोद दाई, तपाईँको त अब मूल बाटो पर्छ, थुप्रैजना आउँछन् है। भनिसकेपछि मैले सुनाएको अहिले अनेक कुराहरू हुन्छन्। यो कुराहरूमा हामीहरूको ध्यान आकर्षण गर्नुपर्दछ। यस्ता कुराहरू यदि हामीले याद गरेनौँ भने यो कुराहरूमा पनि विफल आउँछ, सफलता आउँदैन, गाह्रो हुन्छ, झगडा हुन्छ, अनेक कुराहरू हुन्छन्। अनि एउटा आर्थिक रूपमा, सर मैले भनिसकेँ, आर्थिक रूपमा पनि अनेक समस्याहरू हुन्छन्, उतार चढावहरू हुन्छन्। मेरो पैसा तेरो पैसा होइन, हाम्रो पैसा भन्ने हुनुपर्दछ। लुकाउने होइन, दुईजनाले बाँड्ने अनि एक भएर त्यो कुरालाई समाधान गर्ने।
हार्दिक अनुरोध गर्न चाहन्छु। देवमन साम्बाज्यू, हाम्रो जनप्रतिनिधि देवमन साम्बाज्यू, मैले अघि पनि बोलाएको थिएँ। र पास्टरज्यूहरू यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्छु। जतिजना पास्टरज्यूहरू छ तपाईँहरू सबैजना अगाडि आइदिनु होला।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, कृपा, शान्ति, सुरक्षाको लागि हामी धन्यवाद दिँदछौँ। जिउँदो परमेश्वर, यति बेला प्रभु डेनिस र ललिताको लागि प्रार्थना गर्दछौँ। उहाँहरूलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरले एक जोडी बनाउनु भएको छ। विभिन्न ठाउँबाट तपाईँ परमेश्वरले उहाँहरूलाई एक जोडी हुनको लागि यो अवसर दिनुभएको छ, धन्यवाद छ। अनि डेनिसलाई उपहारको रूपमा ललितालाई दिनुभएको छ। ललितालाई डेनिसलाई प्रभु एउटा उपहारको रूपमा दिनुभएको छ। उहाँहरूको वैवाहिक जीवन एकदमै तपाईँ परमेश्वरले आशिषमय तुल्याइदिनुहोस् भनी म प्रार्थना गर्दछु। उहाँहरूको जीवनमा शान्ति, सुरक्षा, सुख एकदमै उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको अद्भुत, शक्तिशाली र महान कार्यहरू जीवनबाट भएको होस् भनी म प्रार्थना गर्दछु। अवश्य पनि तपाईँ परमेश्वरले यति बेलादेखि अन्तसम्म उहाँहरूको जीवन आउँदै गर्दाखेरि जीवनमा विभिन्न किसिमका समस्याहरू, घटी कमीहरू, अभावहरू, रोगहरू, व्याधिहरू, बिमारहरू, अडचनहरू, बाधक तत्त्वहरू, अनेक कुराहरू आउँछन्। तपाईँ परमेश्वरले त्यसलाई समाधान गर्नको निम्ति त्यो बल, तागत, शक्ति, सामर्थ्य र ज्ञान, बुद्धि, विवेक दिनुहोस् भनी म प्रार्थना गर्दछु। जिउँदो परमेश्वर, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई आशिष दिनुहोस् अनि तपाईँ परमेश्वरको कृपा रहेको होस्। उहाँहरूलाई प्रभुजी सुख, एकदमै शान्तिको जीवन दिनुहोस् र तपाईँ परमेश्वरले सधैँ सधैँ उहाँहरूलाई तपाईँ परमेश्वरलाई नै एउटा केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने बनाउनुहोस् भनी हामी सबैले प्रार्थना गर्दछौँ। धन्यवाद छ जिउँदो परमेश्वर। सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
एकदमै आकर्षक नृत्य आउँदैछ दुलहा र दुलही बीचमा। यदि दुलहा र दुलहीको नृत्य हेर्न चाहनुहुन्छ,
यही छ आजको दुलहा र दुलहीलाई शुभकामना यही छ आजको दुलहा र दुलहीलाई शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। नछुटोस् साथ कहिले दुःख सुखमा पनि, अब सम्हाल्नुहोस् प्रभु यी दुईलाई, अब सम्हाल्नुहोस् प्रभु यी दुईलाई। शुभकामना यही छ आजको दुलहा र दुलहीलाई।
ख्रीष्टको प्रेमले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको।
विवाहको भेटघाटमा र अब अन्तिम हामीले यो कार्यक्रमलाई अन्तिम गर्दैछौँ प्रभु, र अन्तिमको घोषणा गर्दैछु प्रभु येशू। जसरी तपाईँले आदम र हव्वालाई आशिष दिनुभएको थियो, त्यसरी आशिषमय हुन सकेका होस्, आशीर्वाद दिनुहोस् प्रभु येशू। र फुल्दै फल्दै वृद्धि हुँदै जानुलाई पिता परमेश्वरले आशिष दिनुभएको थियो जोडी जुन आदम र हव्वालाई, त्यसरी नै यो नानीहरूको जोडीमा पनि आशिषमय तुल्याउनुहोस्, आशीर्वाद दिनु। र अन्तिम प्रार्थना घोषणा गर्दै आशिष धन्यवाद गर्दै आशिष माग्दछु उद्धारकर्ता जीवित येशू प्रभुको नाममा, आमेन।
ल, धन्यवाद छ। अनि त्यस गरेर सबैभन्दा पहिला हाम्रो बाजे, दुलहाका बाजे हुनुहुन्छ, अनि त्यहाँदेखि बाबुआमा, अनि काका काकी, अनि त्यसो हुँदै हुँदै क्रमबद्ध तरिकाले अघि बढ्नुहुनेछ। यसगरी म बाजेलाई बोलाउँछु, अनि बाजेदेखि बाबुआमा, बाबुआमादेखि अब यहाँ, ए, बाजे पनि हुनुहुन्छ, अर्को बाजे पनि यहाँ हुनुहुन्छ। बाजे बाजे दुईजना, यहाँनिर मित्रलाल हाम्रो देवा पनि आउनुभएको छ। बाजेहरू दुईजना आउनुहुनेछ। त्यस पछाडि बाबुआमा अनि काका काकीहरू, फुपूहरू लगायत हुँदै क्रमशः हुँदै हुँदै सबैजनाले भेटेर आशिष दिँदै जानुहुनेछ। र त्यस पछाडि भेटघाटको कार्यक्रम सकिसके पछाडि चाहिँ अनि दुलहीले हाम्रो यताको, के अरे, साइनो अनुसारको भेटघाट तथा चिनजान कार्यक्रम रहनेछ। त्यस पछाडि समापन हुनेछ।
तपाईँ जस्तै बन्छु कि या म यस्तै रहन्छु कि? मेरो स्थिति नबदलिँदा के म तपाईँलाई नै रोज्छु कि या अरूकै अँगालोमा बिर्सन्छु तपाईँलाई? अत्तालिन्छु म जब देख्दिन तपाईँलाई येशू, बाटो बिराउँछु म जब बुझ्दिन तपाईँलाई येशू। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले। कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। धेरैचोटि नसुने झैँ लाग्छ मेरो चित्कार तपाईँले। कहिलेकाहीँ यस्तो पनि लाग्छ तपाईँ नै छैन भनी। तर आत्माले